हेलो, सन्चै हुनुहुन्छ?
अँ भन। अँ सन्चै छु, फटाफट भन, के कुरा भन्नलाई हो?
घरमा अलिकति पैसाको आवश्यकता परेको थियो।
मैले अस्ति नै भनिसकेँ त, मेरो तलब आएको छैन भनेर। ल अहिले राख्देऊ।
के भयो शर्मिला, तिमीलाई निकै निराश देखिन्छौ त?
के हुनु दाइ, आजकल मेरो श्रीमान निकै परिवर्तन हुनुभएको छ। फोन पनि गर्नुहुन्न, फोन गर्दा पनि राम्रोसँग कुरा गर्नुहुन्न, झर्किनु मात्रै हुन्छ।
मैले त खाएको छैन। हजुरसँग गफ नगरी खानै रुच्दैन।
ए हो र?
अनि हजुर नेपाल कहिले आइसिन्छ?
किन र?
यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो।
भाउजू जहिले सुकै आओस्, मलाई मतलब छैन। आउने पनि मलाई आश छैन के भाइ हो। विदेश पुगेको मान्छे कतिजनासँग सुती त।
मेरो एक्स्ट्रा माया,
मेरी एक्स्ट्रा माया।
हेलो।
अँ भन।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, फटाफट भन, के कुरा भन्नलाई हो?
घरमा अलिकति पैसाको आवश्यकता परेको थियो।
मैले अस्ति नै भनिसकेँ त, मेरो तलब आएको छैन भनेर। ल अहिले राख्देऊ।
के भयो शर्मिला, तिमीलाई निकै निराश देखिन्छौ त?
के हुनु दाइ, आजकल मेरो श्रीमान निकै परिवर्तन हुनुभएको छ। फोन पनि गर्नुहुन्न, फोन गर्दा पनि राम्रोसँग कुरा गर्नुहुन्न, झर्किनु मात्रै हुन्छ।
त्यो मान्छे त्यस्तो त होइन, कामले बिजी भएर होला नि।
खै दाइ, के भन्नु मैले, उहाँलाई घरको स्थिति त सबै राम्रोसँग थाहा छ।
अब म त के भन्नु, खै मान्छेको मन परिवर्तन हुन केही समय लाग्दैन।
खै कमल दाइ, तपाईँसँग छ भने 1000 रुपियाँ जति सापटी दिनु न मलाई, उहाँले पठाएपछि म फिर्ता गरिदिन्छु।
तिमीले मागे जति त मसँग छैन अहिले। अहिले मसँग यो 500 रुपियाँ छ, काम चलाउँदै गर्नु, यसो साह्रो गाह्रो पऱ्यो भने सम्झिनु।
हस् दाइ।
अहिले म गएँ है।
हुन्छ।
एक माना ल।
ल मेरो दुई माना आयो।
खोल्ने हो?
ल मेरो त प्याक भयो।
ल
ल छक्का तिनटा।
तास पनि चिनेरै गयो जस्तो, जस्तो मान्छे त्यस्तै तास।
ए नकरा, खै तासले तँलाई दुई माना लाग्यो, तँलाई पाँच माना लाग्यो।
चुप लाग, कसले कति माना खान्छ त अहिले थाहा हुन्छ। बाँड खुरुक्क।
ल ल हेरौँ ल।
बाँड न बाँड।
केटाहरू कता गए भनेको त यहाँ पो मजाले तास खेलेर बसेछन् त है।
ओहो कमल दाजु, बसौँ बसौँ, माना ताल हो, तास जित्ने रक्सी खाने, बसौँ।
खेलौँ त खेलौँ, दुई चार माना जितिहालिन्छ कि। आत्माले पनि जाँड मागिरहेको छ। ल बाँड न त बाँड। ल परमेश्वर, तिनटा आइछ।
ल अट्टा तिनटा हेर केटा हो।
तेरिका यार।
फिक्क होइन, यसले आज आची मात्रै खाएको सपना देख्यो क्या हो? तास त मारेको मारै छ त।
नकरा।
अँ खाइसके, तिमीले खायौ?
मैले त खाएको छैन।
हजुरसँग गफ नगरी खानै रुच्दैन।
ए हो र?
अनि हजुर नेपाल कहिले आइसिन्छ?
किन र?
यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो।
चिन्ता नगर न मेरो माया, म छिट्टै आइहाल्छु नि यार। मलाई पनि त तिम्रो याद आउँछ नि।
नाइके छिट्टो आउनु न।
आउँछु,
म हजुरलाई धेरै कुर्न सक्दिनँ के।
अब धेरै समय पर्खिनु पर्दैन।
बाबा।
हजुर।
सुन्नु न, मलाई थोरै पैसा पठाइदिनु न।
भइहाल्छ नि।
हजुरले पठाइदिनु भएको पैसा सबै मैले सेभ गरेर राखेकी छु हाम्रो भविष्यको लागि।
हो र? कति पैसा पठाउँ र? मेरो तलब आएपछि तिमीलाई पैसा पठाउँला नि है।
हजुर बाहेक को नै छ र मेरो यो संसारमा? हजुरलाई नभने कसलाई भन्नु त?
पठाइहाल्छु नि।
मलाई छिट्टै पैसा पठाइदिनु है, नत्र खानै नखाइकन बस्छु अनि थाहा पाउँछौ।
भयो, नरौ न, मेरो पनि आँखा रसाइसक्यो। म साथीहरूसँग सरसापट गरेर भने पनि पठाउँला नि, चिन्ता नगर न।
घरमा तेल मसला सबै सकियो, पसलबाट उधारो पनि कति ल्याउनु, त्यत्रो ऋण भइसक्यो। उहाँ भने फोन पनि गर्नुहुन्न, फोन गरे पनि उठाउनुहुन्न। हे भगवान, के दशा आइलाग्यो। हे भगवान, मलाई यो के दशा आइलाग्यो। मेरो श्रीमान मबाट टाढा हुँदैछ। फोन पनि गर्नुहुन्न, फोन गरे पनि उठाउनुहुन्न, घर खर्च पनि पठाउनुहुन्न। जता मन डुलेको भए पनि अन्तिममा घर नै फर्काइदेऊ। मेरो आफ्नो भन्नु को नै छ र? तिमी नै त हो हामी सबैले मानिआएको, पुजिआएको।
सर गर त तँ पुरा मोटाएर आइछस् नि यार, के हो यार?
म के मोटाउनु, पहिला पनि धेरै दुब्लाएको यार। पहिला कस्तो मोटो थिएँ।
दुब्लाको रे, मेरो जस्तै ज्यान भएको भए झन् के गर्थिस् त?
होइन यार, साँच्ची भनेको।
यस्तो ज्यान छ दुब्लाको रे। नमस्कार भाउजू।
नमस्कार भाउजू।
नमस्ते।
अनि के हो आज त मन्दिर गएर पूजा गरेर आउनु भएको जस्तो छ नि?
आज शनिबार मन्दिर गएर आएको।
अनि रत्नीका हालखबर के छन् भाउजू?
खोइ हिजो आज पहिला जस्तो फोन पनि गर्नुहुन्न, फोन गरे पनि राम्रोसँग कुरा गर्नुहुन्न। मन परिवर्तन भएको हो कि के भएको बुझ्नै सकिनँ।
चिन्ता नलिनुहोस् भाउजू, हामीसँग गफ भयो भने हामी सम्झाइदिन्छौँ नि।
गाह्रो साह्रो पऱ्यो भने हामीलाई सम्झिनु न।
ल ल, अहिले म जान्छु, वस्तु भाउ भोकाइसके होलान्।
हुन्छ भाउजू।
हस् हस्।
यो भतिको र हाम्रो सम्बन्ध नङ र मासुको जस्तै भयो यार, कहिले नछुट्ने।
म त छोड्ने विचारमा छु यार। मेरो हुनेवाला त जहाँ रक्सी खानेसँग आउँदै आउँदिन भन्छे।
त्यति चाहिँ अब केटीको लागि पनि रक्सी छोड्ने कुरा गर्छस्? दुःख सुखको साथी हो बुढी भनेको त। आज तेरो भोलि कसको कसको। दुःखमा पनि यही चाहिने, सुखमा पनि यही चाहिने। मेरो फोन आयो है भयो है, आफै बुढीले फोन गरेपछि म उठाउँछु ल। हेलो बुढी, नमस्कार।
हेर, पुरै फिट्टु तरिकाले नमस्कार रे। हे भगवान, म भने चाहिँ घर सल्लाह गरौँ भनेर उसलाई फोन गर्छु, ऊ भने चाहिँ दिनरात खाएर फिट्टु भएर बसेको हुन्छ। कहिलेकाहीँ नखाई बस्न सक्दैनौ?
मातेको होइन के बुढी, आज साइली बहिनी ब्याङ्कमा पार्टी छ पार्टी। फोन राखिदेऊ, डिस्टर्ब नगर मलाई। साँच्ची चाहिँ भाउजू कहिले आउने रे विदेशबाट? भाउजू भाउजू जहिले सुकै आओस्, मलाई मतलब छैन। आउने पनि मलाई आश छैन के भाइ हो। विदेश पुगेको मान्छे कतिजनासँग सुती त मलाई थाहा छैन। त्यो अर्कैको बुढी भयो, बुझ्यौ?
हेर कमल दाइ, त्यस्तो नचाहिने अपराध कुरा गर्नु मिल्दैन। यदि भाउजूले यो कुरा थाहा पाउनुभयो भने के हुन्छ?
केही पनि हुँदैन। त्योभन्दा राम्री केटीसँग मेरो तेरे झ्याम बिहे हुन्छ। आउने यो मोबाइललाई के भयो यार, रोइ पो रहेको छ त। मैले खाएको यसलाई लाग्यो कि क्या हो?
किन रोएकी? नरौ, रोएर पनि कहीँ समस्याको समाधान हुन्छ त? उसको पनि त केही बाध्यता होला।
बाध्यता भए त भन्नुपर्छ नि, म पनि नबुझ्ने मान्छे त होइन। यसरी फोन पनि नगर्ने, फोन गर्दा पनि नउठाउने, घर खर्च पनि नपठाउने, यसरी म यहाँ कसरी के खाएर बस्नु?
म त के भन्नु र शर्मिला, सहरतिर गएर रत्निकाको मेन पावरतिर बुझ न, नपत्ता लाग्छ कि। तर यसरी रोएर चाहिँ हुँदैन है। ल म चाहिँ अहिले गएँ।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।